बाट आउने तरकारी तथा फलफूल कम भित्रिने तथा नेपालका ग्रामीण क्षेत्रबाट समेत तरकारी र फलफूल सङ्कलन हुन नसकेपछि नमुना कृषि केन्द्र प्रभावित बनेको हो। दैनिक 150 टनसम्म आलु र प्याज, 50 टनसम्म अनार, अङ्गुर, स्याउ, केरा र 150 टनसम्म अन्य तरकारीहरू नेपाल र भारतका विभिन्न ठाउँबाट भित्रिने गरेको थियो। तर पछिल्लो समय झन्डै 80% कम अर्थात् 20% मात्र तरकारी तथा फलफूलहरू आउने गरेको छ।
र तेल नभएकै कारणले गर्दा व्यापारमा अत्यन्तै गिरावट आएको अवस्था छ र त्यतिका धेरै माग छैन, माग भएको वस्तुलाई पनि पुर्याउन नसकिने अवस्था छ। र आर्थिक रूपमा हेर्ने हो भने हामीले यहाँ चाहिँ दैनिक हाराहारी फलफुल, तरकारी, आलु, प्याज गरेर 1 करोडको कारोबार गर्थ्यौँ भने अहिले लगभग 20 लाखमा सीमित भएका छौँ।
कृषि उपज बिक्री केन्द्रका व्यवस्थापक अब्दुल कयुम मुसलमानका अनुसार नाकाबन्दीका कारण इन्धन अभाव हुँदा फलफूल तथा तरकारी आयातमा समस्या भएको छ। नेपालमै उत्पादित फलफूल तथा तरकारी पनि पर्याप्त आयात नहुँदा व्यापारीले बढी मूल्य लिने गरेका छन्। सरकारले इन्धन उपलब्ध गराए व्यवसायीको मनोमानी हट्ने केन्द्रको भनाइ छ।
अहिले आएर 38,000 40सम्म बिक्री भइरहेछ। त्यो नेपालकै आलु हो यता। अनि फेरि के छ भने गौरीफन्टाबाट मगाएर उता महँगो भाडा भयो, भाडा भएर पनि महँगो हुन गएको। फेरि अब त्यही हो, माग धेरै भयो, सामानहरू कमाए अनि महँगो भयो।
अभावकै कारण आलु, प्याज लगायतका तरकारीमा झन्डै दोब्बर मूल्य तिर्दा समेत गुणस्तरीय सामान नपाएको उपभोक्ताको भनाइ छ।
पहिलाचोटि हामीले 700 बोरा लैयो, त्यो भनेपछि कहिले अनि भदौमा। अहिले 1600 बोरा लाँदाखेरि एउटा दाना पनि खान पाइएन कि।
इन्धनका कारण तरकारी तथा फलफूल र खाद्यान्न लगायतका अत्यावश्यक एवं दैनिक उपभोग्य वस्तुको अभाव र मूल्यवृद्धि भएको हुँदा यसको प्रत्यक्ष असर सर्वसाधारणलाई परेको छ। त्यसैले समस्या समाधानका लागि सरकारले तत्काल इन्धनको व्यवस्था गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट।